हाई साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुक्बाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको मेरो खानामा चाहिँ सिम्पल छ है साथीहरू, सिम्पल खाना लिएर आएको छु। यहाँनिर सादा खाना भइहाल्यो, यहाँनिर तिनवटा अकबरी लिएर आएको छु साथीहरू। अनि यहाँनिर छ गाजर काँक्रा सलाद लिएर आएको छु। अनि यहाँनिर छ अन्डा देख्नुहुनेछ, अन्डा करी लिएर आएको छु। अनि यहाँनिर छ मुलाको फत्के साथीहरू। अनि यहाँ स्पेसल चाहिँ यहाँ आलु र गुन्द्रुक छ ल साथीहरू। यो चाहिँ आलु र गुन्द्रुक साथीहरू। आज चाहिँ पानी परेको परेको छ रातिदेखिको, त्यही भएर आलु र गुन्द्रुक खाइदिउँ न त भनेर आलु र गुन्द्रुक बनाएर ल्याएको साथीहरू आज मैले मेरो मुकबाङमा। है त साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको मुकबाङ सुरु गरौँ है त। अनि मेरो भिडियो के कस्तो लाग्छ, यति मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि साथीहरू अवश्य गर्नुहोला है त भन्दै आजको मुकबाङ सुरु गर्छु है त। यो चाहिँ यहाँ राखौँ ल, यसरी साइड लगाएर राखौँ, यहाँनिर खानु सजिलो हुन्छ नि त। अकबरी पनि तिनवटा लिएर आएको छु, एक करी पनि पिरो बनाएको छु। अनि यहाँनिर भन्नै बिर्सेँ साथीहरू, यहाँनिर चाहिँ अलिकति सुकुटीको अचार पनि छ ल, सुकुटीको अचार पनि अलिकति लिएर आएको छु। सुकुटीको अचार पनि खाऊँ न त भनेर। मेन चाहिँ आलु र गुन्द्रुक ल, आज पानी परेको हुनाले आलु र गुन्द्रुक बनाएर खाएको। कस्तो भयो होला साथीहरू, फर्स्ट चाहिँ आलु र गुन्द्रुकबाट खान्छु ल आज। मिठो हुन्छ घरिघरि त है आलु गुन्द्रुक, खाइल साथीहरू। दामी भएछ आलु र गुन्द्रुक है। अमिलो अमिलो पिरो पिरो वा भएछ। मुलाको फत्के पनि चाखौँ ल। मुला र गुन्द्रुक दामी भएछ। अन्डा पनि खाऊँ ल।
मुला र गुन्द्रुक साथी यस्तो आलु र गुन्द्रुक यस्तो मिठो भएको छ कि साँच्ची होला। साह्रै स्वाद भएछ।
मिठो भएको छ। साथीहरू, मैले मेरो खाना सबै खाइसकेको छु साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई भन्दै, मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनु होला है त साथीहरू भन्दै आजको लागि बिदा माग्न चाहन्छु। नेक्स्ट अर्को मुक्बाङ भिडियो लिएर आउने बाचा गर्दै साथीहरू, सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.